नमस्कार, म सम्झना भुजेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। तिहारको 5 दिन सन्देशमूलक पर्वको रूपमा मनाइँदै आएको छ। प्रकृतिसँग सामञ्जस्यता पनि राख्ने यो पर्वमा माता लक्ष्मी, भगवान यमराजदेखि लिएर गाई, गोरु र कुकुरको समेत पूजा गर्ने गरिन्छ। तर यही पवित्र पर्वमा भित्रिएको विकृतिले तिहारको सुगन्धमा दुर्गन्ध फैलाउँदै आएको छ। तिहारमा खेलिने देउसी भैलोको मौलिकता मासिदै गर्दा जुवातासको उपस्थितिले तिहारलाई बेसरिलो बनाउँदै लगेको छ। यसपटक काठमाडौँदेखि पोखरा हुँदै चितवनदेखि दाङसम्म जुवाडेहरूको खालबाट नियन्त्रणमा लिएको जुवाडेदेखि खालमा राखिएको रकमको अङ्क हेर्दा तिहारको नाममा भित्रिन थालेको विकृति पक्ष उजागर भएको छ। के यो विकृति रोक्न प्रहरी एक्लैको प्रयास सम्भव होला या सबै सजग बन्ने? एक रिपोर्ट।
हिन्दू धर्मावलम्बीहरूको महान चाड तिहार हरेक नेपालीको दैलो दैलोमा गुन्जिरहेको छ। नेपालीहरू आफ्नो अनुकूल अनुसारको यो चाडलाई धुमधामका साथ मनाइरहेका छन्। यमपञ्चकको पहिलो दिन काग तिहार हुँदै पाँचौं दिन भाइटिकामा पुगेर समापन हुने यो चाडले नेपाली मनहरूमा धार्मिक सहिष्णुता बढ्ने गरेको विश्वास हिन्दू धर्मावलम्बीहरूले लिने गरेका छन्। पोखराका बजारहरूमा व्यापारीहरू व्यापारमा व्यस्त छन्। बजारमा माला, सप्तरङ्गी टीका, ओखर लगायतका सामान बेच्नेहरूको घुइँचो बढेको छ। दिदी बहिनीहरू बजारमा दाजुभाइका लागि सामान किनिरहेका छन्। तिहारको सुरुवाती दिनदेखि नै देउसी भैलो खेल्नेहरूको चहलपहल देख्न सकिन्थ्यो। देउसी भैलो खेल्नेहरूले यसपालि बिहानदेखि राति 10 बजेसम्म खेल्न पाउने व्यवस्था स्थानीय प्रशासनले गरेको छ। पटका तथा बारुदजन्य पदार्थ नपड्काउन पनि स्थानीय प्रशासनले सुझाव दिएको छ। कास्की जिल्लामा चाडपर्वको समयमा हुने विभिन्न प्रकारका विकृति र विसङ्गति विरुद्ध कास्की प्रहरी संवेदनशील देखिएको छ। विशेष गरेर चाडपर्वको समयमा हुने गरेका चोरीका घटना, देउसी भैलोमा हुने हुलदङ्गा र होहल्ला, जुवातास र मादक पदार्थ सेवन गरेर हुने झैझगडाका विषयमा कास्की प्रहरीले चाडपर्वको सुरुवातीमै सार्वजनिक सचेतनाका लागि सूचना नै जारी गरेको छ। जुवामा पछिल्लो समय कास्की प्रहरीको नियन्त्रणमा करिब 4 दर्जन मानिसहरू परिसकेका छन्। साना तथा ठूला जुवा लगायतमा कास्की प्रहरीको अपरेसनले सफलता पाएको छ। ठूला ठूला जुवाका खालहरू कौडा लगायत सानो खाललाई पनि प्रहरी निरुत्साहित पार्नतिर अगाडि बढिरहेको छ। गत 1 गतेबाट कास्की प्रहरीले 39 जना जुवातासमा संलग्नलाई पक्राउ गरेको कास्की प्रहरीमा तथ्याङ्क छ। करिब 12,70,000 पनि सोही जुवाका खालहरूबाट बरामद गरेको छ। तिहारमा कास्की प्रहरीले सुरक्षा संवेदनशीलतालाई गम्भीर रूपमा लिइरहेको कास्की प्रहरीले जनाएको छ।
पर्वको पनि यो चाड तिहारको अवसर पारेर खेल्ने चलन मानिन्छ। यो कानुनले वर्जित गरेको कुरा हो। यो नखेल्नुहोस् नखेलाउनुहोस् भनेर हामीले सूचना केही समय अगाडिदेखि सम्प्रेषण गरि नै रहेका थियौँ। तथापि यो सेरोफेरोमा चाहिँ धेरै यो जुवा खेल्ने र खेलाउने अवस्थामा मानिसहरू पक्राउ पर्नु र हामीले रकम बरामद गर्नुले यहाँ पोखरामा यो पर्वको नाममा जुवा खेलेको पाइएको देखिएको चाहिँ छ। अब यस्तो छ, अहिले मैले अघि तथ्याङ्क जानकारी गराएँ, त्यसमा 6वटा खालबाट 41 जना व्यक्तिहरू पक्राउ परेको भनेर 5वटा मुद्दा चाहिँ हामीले कानुन बमोजिम मुद्दा बुझाइसकेको अवस्था छ भने एउटा मुद्दा चाहिँ रनिङ छ, चालु अवस्थामा छ। अब त्यो चाहिँ अन्य अड्डाहरू अदालत, जिल्ला प्रशासन कार्यालय बन्द रहेको अवस्था भएको कारणले गर्दाखेरि हामीले अनुसन्धान सकिए पनि मुद्दा बुझाउने अवस्था चाहिँ छैन। र अब तिहारको अवसरमा, भाइटिकाको अवसरमा टिका लगाउनको लागि छोड्नुपर्छ भन्ने चाहिँ छैन। तथापि अहिलेको अपराध संहिताले प्रहरीले नै धरौटी माग गरेर धरौटी लिएर व्यक्तिलाई पुनः हाजिर हुने गरेर माथवर व्यक्ति, जिम्मेवार व्यक्तिको जिम्मा लगाएर पठाउन सक्ने अवस्था चाहिँ छ। त्यो अब कानुन बमोजिम गर्नु परेको अवस्थामा हामीले त्यो पनि गर्छौँ र विगतमा पनि गरिरहेका थियौँ।
यसरी कास्कीमा जुवातास खेल्ने तथा खेलाउनेहरूलाई कास्की प्रहरीले नियन्त्रणमा लिइरहेको छ। तिहारको समयमा जुवामा संलग्न केहीलाई नयाँ मुलुकी संहिता बमोजिम जिल्ला प्रहरी कार्यालय कास्कीबाट नै धरौटीमा छोड्ने तथा केहीलाई प्रहरी कार्यालयभित्र नै आफन्तले टीका लगाइदिन चाहेमा टीका लगाउन पाउने व्यवस्था पनि कास्की प्रहरीले गरेको छ।
मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक।
ब्रेकपछि स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। हिमाल पारीको जिल्ला मुस्ताङ प्रकृतिको अनुपम उपहार हो। लोभलाग्दा हिमालहरू मात्र नभई धार्मिक रूपमा प्रख्यात मुक्तिनाथ मन्दिरको मुस्ताङको सुन्दरतामा आकर्षण थपेको छ। मुस्ताङलाई चिनाउने अर्को माध्यमप्रति पनि स्थानीयवासीको ध्यान तानिन थालेको छ। त्यो हो यहाँ हरेक लोभलाग्दा तालहरू। तालहरू पनि मुस्ताङमा पर्यटक भित्राउने अर्को माध्यम बन्दै गर्दा यहाँ रहेका विभिन्न तालको संरक्षण र सरसफाईमा स्थानीयवासी जुटेका छन्। स्थानीय तह हुँदै प्रदेश सरकारले समेत मुस्ताङको तालहरूको संरक्षणमा चासो देखाए पनि मुस्ताङवासी दङ्ग बनेका छन्। यही मेसोमा हालै मुस्ताङमा रहेको सेकुङ तालको संरक्षण र सरसफाईमा स्थानीयवासी जुटेका हुन्। यो रिपोर्ट।
धार्मिक तथा पर्यटकीय सम्भावनाले भरिपूर्ण मुस्ताङको थासाङ गाउँपालिका 2 सेकुङ तालको बृहत सरसफाई गरिएको छ। धौलागिरी हिमालको काखमा सजिएर रहेको र नीलगिरी हिमालको छायाले मन्त्रमुग्ध बनाएको उक्त सेकुङ तालको स्थानीयवासी र सरकारवालाहरूको संयुक्त प्रयासमा बृहत सरसफाई गरिएको हो। समुद्री सतहदेखि करिब 2725 मिटर उचाइमा रहेको उक्त ताल भौगोलिक र पर्यटनको हिसाबले अत्यन्तै मनोरम र मनै लोभ्याउने खालको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत पर्ने थासाङ गाउँपालिका 2 कोखे ठाटी झोलुङ्गे पुल नजिकै रहेको उकालो गोरेटो बाटोबाट करिब आधा घण्टामा तालसम्म पुग्न सकिन्छ। सेकुङ ताल सरसफाई अभियानले भने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गन्तव्यको रूपमा चिनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गरिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना जोमसोम संरक्षण क्षेत्र व्यवस्थापन समिति गाउँपालिका र स्थानीयवासीको सक्रिय सहभागितामा उक्त ताल सफाई गरिएको हो। मुस्ताङ जिल्लामा मात्रै करिब आधा दर्जनभन्दा बढी तालहरू रहेका छन्, जसमध्ये घरपझोङ गाउँपालिकाको डुम्बा ताल सहज यातायातकै कारण चर्चामा छ भने थासाङ गाउँपालिकाको टिटी ताल पनि चर्चामा आउने क्रममा छ। थासाङ गाउँपालिकामा मात्रै 3वटा ताल रहेका छन्, जसमध्ये टिटी ताल, भुछर ताल र सेकुङ ताल महत्त्वपूर्ण मानिन्छ।
यो वरिपरिको तालहरूको चाहिँ सरसफाइ मात्र नभइकन संरक्षण र यसको प्रचार प्रसार पनि गरेर यस क्षेत्रमा चाहिँ पर्यटक चाहिँ को सङ्ख्या चाहिँ भित्र्याउने र यस क्षेत्रको चाहिँ प्राकृतिक स्रोतमा पनि कुनै ह्रास नहोस् भन्ने उद्देश्यले चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रले चाहिँ यो गरेको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनलाई मध्यनजर गर्दै गाउँपालिकामा रहेका 3वटै तालहरूको क्रमिक रूपमा सरसफाई अभियान नै अगाडि बढाइएको संरक्षण क्षेत्र व्यवस्थापन समिति कोबाङका अध्यक्ष जीवन थकाली बताउनुहुन्छ।
एकदमै पर्यटक स्थल हो। त्यसको लागि चाहिँ हामीले सरसफाइ अभियान अहिले गरेका छौँ, पटक पटक गरेका छौँ र एनटिएनसी एक्याप र कोबाङको संयुक्त आयोजनामा हाम्रो यो ताल विस्तार गर्ने कार्यक्रम पनि गरिरहेका छौँ। पर्यटकलाई कोबाङ क्षेत्रमा अथवा थासाङ क्षेत्रमा भित्राउने काम लगायत अब वडा नम्बर थासाङ गाउँपालिका वडा नम्बर 3 अन्तर्गत टिटी लेक पनि छ, टिटी ताल, त्यो पनि अब सरसफाइ गर्ने क्रममा गरिरहेको छौँ र पर्यटन भित्राउनको लागि हामी अत्यन्तै लागि परेका छौँ।
यता स्थानीय अगुवा कृष्ण कुमार शेरचनले अत्यन्तै मनोरम दृश्यावलोकनको हिसाबले पनि महत्त्वपूर्ण मानिएको सेकुङ ताल पछिल्लो समय केही ओझेलमा परेको गुनासो सुनाउनुभयो।
वास्तवमा यो सेकुङ ताल प्राकृतिक सौन्दर्यताको दृष्टिकोणमा अति रमणीय स्थल छ, धौलागिरी मानापाठीको काखमा। तर यो तालको प्रचार प्रसार र यहाँ आउने पदमार्ग व्यवस्थित नभएको कारणले गर्दाखेरि ओझेलमा परेको छ। जस कारणले गर्दाखेरि स्थानीय वडा गाउँपालिकाको पहलमा यसलाई बृहत गुरु योजना बनाएर यसको व्यवस्थित बनाएर यातायातको सुविधा मोटरबाइक, जीप आउने बाटो बनाएर पर्यटकहरू बढीभन्दा बढी भित्राएर यहाँ चाहिँ रेस्टुरेन्टको व्यवस्था गरेमा यो दृश्यावलोकन हेर्न बढीभन्दा बढी पर्यटक आउने मैले चाहिँ सम्भावना देखिरहेको छु।
स्थानीयवासी पनि सेकुङ ताल परापूर्व कालदेखि नै धार्मिक रूपले पनि चिरपरिचित भएकाले यसको प्रचार प्रसारमा पहल गर्नुपर्ने बताउनुहुन्छ।
यस थासाङ गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत रहेको यस सेकुङ ताल परापूर्वकालदेखि नै एकदम यो एउटा धार्मिक स्थलको रूपमा पनि चिरपरिचित भएको हुँदा हाम्रो स्थानीय युवाहरूले पनि यहाँका विभिन्न किसिमका क्लब, अब महिला समूहका युवा साथीहरूले पनि यो ताललाई संरक्षण गर्न सक्यो भने र यहाँ चाहिँ विभिन्न किसिमका पर्यटकहरू भित्राउन सक्यो भने यहाँका स्थानीय युवाहरूले रोजगारको सुवर्ण अवसर भएको चाहिँ मैले देखेको छु। त्यसकारण चाहिँ हाम्रो युवाहरूबाट चाहिँ यो ताललाई संरक्षण गर्नको लागि विभिन्न निकायहरूसँग समन्वय गरेर अगाडि बढ्ने चाहिँ हामीले चाहिँ लक्ष्य लिएका छौँ।
गाउँमा रहेको तालको संरक्षण गर्न गाउँपालिका सदैव सक्रिय र सतर्क रहने थासाङ गाउँपालिकाकी उपप्रमुख बालकुमारी शेरचन बताउनुहुन्छ।
सेकुङ ताल र भुसो ताललाई हामीले कसरी हुन्छ संरक्षण र सम्वर्धन गर्ने हाम्रो स्थानीय सरकारको दायित्व हो र यसलाई हामीले प्रदेश सभामा पनि म पुगेको थिएँ गत वर्ष। जाँदाखेरि मैले कुरा राखेँ होइन, हाम्रो थासाङ गाउँपालिकामा भुसो ताल, सेकुङ ताल अनि तिती तालहरू छ होइन, यिनीहरूलाई संरक्षण गर्न पायो भने पर्यटकहरू धेरै भित्रिने सम्भावना छ भन्ने कुरा राखेको थियौँ। राख्दाखेरि उहाँले डिपिआर गर्नुपर्छ भन्ने कुरा राख्नुभयो र हाम्रो डिपिआर पनि तयार भएको अवस्था छ।
प्रदेश सरकार र स्थानीय तहमा समेत मुस्ताङमा रहेका तालहरूको बारेमा बहस र छलफल भएकाले अब प्रदेश सरकारको पनि नजर पर्ने विश्वासमा स्थानीयवासी छन्।
नेपालको विभिन्न भागमा धार्मिक एवं ऐतिहासिक महत्वका धेरै स्थलहरू रहेका छन्, जहाँ अचम्म र घतलाग्दा किंवदन्तीहरू समेत पाउन सकिन्छ। यस्तैमा बागलुङको गुलकोट नगरपालिका दुदिला भाटीमा रहेको बाघढुङ्गा पनि एक हो। बाघढुङ्गामा रहेको भगवती माईको मन्दिरमा भक्तजनहरूले असीम श्रद्धाका साथ पूजा गर्दै आएका छन्। यहाँ रहेको मन्दिरमा भगवतीको पूजा अर्चना गर्न अघि गाई अर्थात् गौमाताको पूजा गर्ने गरिन्छ। भगवतीको वाहन सिंहले यही स्थानमा गाईलाई आहारा बनाएपछि भगवतीले पहिला गाईको पूजा गरेर मात्र मेरो पूजा गर्नु भन्ने सन्देश छोडेकाले यो प्रचलन सुरु भएको स्थानीयवासीको विश्वास छ। मन्दिरसम्म पुग्न धेरै पूर्वाधार निर्माण गर्न आवश्यक रहेको देखिँदा पूर्वाधार बने भक्तजन बढ्नेमा स्थानीयवासी विश्वस्त छन्।
गलकोट नगरपालिका 1 दुलीभाटीमा रहेको बाघ ढुङ्गाको संरक्षण गर्न थालिएको छ। भगवती तथा बाघको आकृति भएको शिलासँगै उच्च पहाडी क्षेत्र, मनोरम वातावरण, सुन्दर प्रकृति, दन्ते लहर झैँ हाँसेका हिमालहरू र कहाली लाग्दा पहाडहरू अवलोकन गर्न सक्ने विशेषता भएको यस बाघढुङ्गाको संरक्षणमा स्थानीयवासीहरू जुटेका छन्। बरेङ गाउँपालिका र गलकोट नगरपालिकाको सिमानामा रहेको यस बाघढुङ्गासम्म पुग्नका लागि दुदिलाभाटी भण्डारवनदेखि 1 घण्टा 30 मिनटको पैदल यात्रा गर्नुपर्छ। 2370 मिटरको उचाइमा रहेको यस स्थानमा भगवती माईको स्वरूप रहेको छ, जहाँ भाकल गरेको मनोकामना पूरा हुने धार्मिक विश्वास समेत गरिन्छ। यस स्थानमा पूजा अर्चनाका लागि अन्य स्थानबाट पनि आउने गरेका छन्। यस स्थानमा चैत्र अष्टमी तथा बडा दशैंका समयमा विशेष पूजा अर्चना हुने गरेको छ। संरक्षणको अभावमा बहुमूल्य सम्पदाहरू जीर्ण बन्दै जान थालेपछि स्थानीयवासीसँगै गलकोट नगरपालिका वडा नम्बर 1 को कार्यालयले पनि संरक्षण अभियान अगाडि बढाएको छ। दुलीभाटीका वडा सदस्य पदम कार्कीले यस स्थानसम्म पुग्ने मोटर बाटो निर्माणका लागि चालु आर्थिक वर्षमा वडाले 3 लाख रुपियाँ विनियोजन गरेको र पदमार्ग निर्माणका लागि केन्द्र र प्रदेश सरकारसँग आग्रह गरेको बताउनुभयो।
यस स्थानमा चाहिँ एकदम पानीको पनि आवश्यकता भएकोले यहाँ पानीको व्यवस्थापन गर्ने र यहाँ आउन जान अलिक कठिन भएको कारणले मोटर बाटो निर्माण गर्नुपर्छ भनेर अहिले यही वर्ष पनि रु 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। यसबाट यहाँ आउन जान सहज गर्नका लागि अलि तलसम्म चाहिँ अहिले हामीले मोटर बाटो यहाँ ल्याउने योजना बनाएका छौँ भने अब त्यहाँदेखि यहाँसम्मलाई हामीले केन्द्र र प्रदेशमा पथमार्ग बनाउनुपर्छ भनेर यहाँको सम्पूर्ण उसमा चाहिँ पेश गरेका छौँ।
यसको उत्पत्तिको किम्बदन्ती सुन्दा उत्तिकै चाख लाग्दछन्। नौ नौ तालका भगवती र बाघका शिला रहेको झन्डै 200 मिटर तल गाईको शिला पनि रहेको छ। भगवतीको पूजा अर्चना गर्नु पूर्व गाईको पूजाआजा गर्ने प्रचलन समेत रहेको छ। बाघको सवारीमा हिँडेकी भगवती विश्राम गर्दा बाघले आहारा स्वरूप गाईलाई खाएको र गौमातालाई आहारा बनाएको भन्दै आफ्नो पूजा अर्चना गर्नु पूर्व गाईको पूजा गरिन्छ भनी भगवतीले गाईलाई वरदान दिएको भन्ने गरिन्छ। त्यस स्थानदेखि बाघढुङ्गामा पुग्दा बिहान भएपछि भगवती र बाघशिलाका रूपमा परिणत भएको किम्बदन्ती रहेको छ। बाघढुङ्गा संरक्षण युवा मञ्चका अध्यक्ष धनबहादुर पुनले वडा, नगर, प्रदेश तथा केन्द्र सरकारको बजेट विनियोजन गरी पूर्वाधार निर्माण गर्नुपर्ने बताउनुभयो।
हामीहरूले छोटो समयमा पनि केही गरेको जस्तो लागिरहेको छ र अब आउने दिनहरूमा प्रदेशबाट, नगरबाट र वार्डबाट र हामी स्थानीयवासीहरू मिलेर केही गर्नुपर्छ। नगरबाट पनि केही बजेटहरू हामीलाई अझै सोचे भन्दा कम आएको हुनाले आगामी वर्षहरूमा राम्रो स्तर उन्नतिको लागि, राम्रो विकास निर्माणको लागि केही बजेटहरू राम्रोसँग छुटियोस् भन्ने आशा गर्दछु।
यस क्षेत्रको संरक्षण गर्दै आएका स्थानीय अगुवाहरू अचेल सम्पदाहरूलाई पर्यटकीय आकर्षणको केन्द्र बनाउने अभियानमा समेत जुटेका हुन्। बाघढुङ्गा पुग्ने पर्यटकको सुविधाका लागि वडा कार्यालयले ट्रस्ट निर्माण गरेको छ। यहाँका स्थानीयवासी होमबहादुर खड्काले प्रचार प्रसारको अभावमा यस क्षेत्र ओझेलमा परेको बताउनुभयो।
यहाँ एउटा बाघको शिला, उहाँको लम्बाइ जुन उसाइदले नापे पनि उहाँको 9 हात हुनुहुन्छ। उहाँबाट यहाँ हेर्दाखेरि देख्दा उहाँ एउटा पत्थरको देखिए तापनि हाम्रो कुद एकदम सापुत, यहाँ कोही बनाउटे होइन, कोही ऊ होइन। यहाँ यसरी शिला हामीले प्रदर्शन हाम्रो दृश्यमा देख्न सक्नुहुन्छ हजुरहरूले। यो पहिल्यैबाट यो पुर्खाबाट यहाँबाट यो मान्यता बोकेको भएको र यहाँ प्रचार प्रसारको कमी भएको हुनाले यहाँ धेरै विकास हुन नसकेको यो अवकातै छ।
बाघढुङ्गाको विकास तथा प्रचार प्रसारका लागि वडाले आगामी दिनमा दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने बताइएको छ। यहाँसम्म पुग्नका लागि मोटर बाटो, पदमार्ग, खानेपानी, पर्यटकहरू बस्नका लागि विश्रामस्थल लगायतका पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्न पोखरा ब्युरोका उत्तम पौडेल, बागलुङ स्थित टिभी जर्नलिस्ट रविना बोहरा, मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकालीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।